समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। हामीलाई कमेन्ट गर्दै गर्नुहोला, आफ्ना कुराहरू लेख्दै गर्नुहोला। र सँगसँगै मैले पटक पटक अनुरोध गरिरहेको छु, तपाईँका कमेन्ट पनि हामीले राशिफलको पछाडि पढ्दै आएका छौँ, त्यसकारण कमेन्ट गर्नुहोस्। आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गर्नुहोला। आफ्नो साथीहरूलाई फेसबुकको म्यासेन्जरमा पठाइदिनुहोला, भाइबरमा पठाइदिनुहोला, वाट्सएपमा, इमोमा सबैलाई चाहिँ पठाइदिनुहोला र अरू पनि साथीहरूलाई चाहिँ जोइन गर्नका लागि अनुरोध गर्नुहोला। यो अनुरोध गर्दछु र म ढिलो नगरी आजको पञ्चाङ्गतर्फ लाग्छु। त्योभन्दा अगाडि कसैले हामीलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन क्लिक गरिदिनु होला। आज मिति विक्रम सम्वत 2077 साल जेठको 21 गते बुधबार, इस्वी सम्वत सन् 2020 जुनको 3 तारिक, सकल सम्वत 1942, नेपाल सम्वत 1140 तछलाथुवा, प्रमादिनाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस रहेको छ र केही समय अगाडि मात्र जाजरकोट रुकुम घटना जुन घटेको छ, मल्ल थरका या मल्ल ठकुरीहरूले नवराज विकसहित उनका साथीहरूमाथि जुन खालको विभेद गरेका छन्, जुन खालको अत्याचार गरेका छन् र उनीहरूको मृत्यु भएको छ, त्यो घटनाको सत्य तथ्य छानबिन होस् र आगामी दिनमा यस्ता खालका घटनाहरू नदोहोरिउन्, त्यस्ता खालका समाचारहरू हामीले प्रसारण गर्न, प्रकाशन गर्न नपरोस्, यो अनुरोध गर्दै म आजको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। उद्योगतर्फ फाइदाको योग छ। अधिकारका लागि भने अलि सङ्घर्ष गर्नुपर्ला। शत्रु तथा प्रतिस्पर्धीहरूको चलखेल भन्नाले केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। तापनि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि, समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। धेरै मेहनतपछि लक्ष्य प्राप्त गर्न सकिएला। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्दा भने मन चाहिँ केही खिन्न रहने र बिस्तारै पनि सफलता प्राप्त हुनेछ। मान्यजनको सहयोग र बुद्धिको उपयोगले तपाईँले लक्ष्य पहिल्याउन सक्नुहुनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पनि पलाउनेछ। सङ्गत र खानपानमा निकै नै सावधान रहनुपर्ने समय छ तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि, विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काम बिग्रने डरले पनि सताइरहनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको सहयोगबाट काम सम्पादन हुन सक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। आँटेका काममा विघ्न बाधा उपस्थित हुने सम्भावना रहन्छ। तापनि प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना देखिन्छ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिएला तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला, तर विभिन्न अवसर आए पनि प्रलोभनले अप्ठ्यारोमा पार्न सक्छ। यसले तपाईँको स्वतन्त्रतामा बाधा पुग्ने सम्भावना देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, स्वास्थ्य कमजोर रहने हुनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने तपाईँलाई बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पुरा नहुने हुँदा खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउनेछन्। सजग रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मिन राशि, व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। शोकका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। पठन पाठनमा पनि राम्रै प्रगति हुनेछ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सँगसँगै यहाँहरूले जुन खालको हामीलाई साथ दिइरहनु भएको छ, जुन खालको सपोर्ट गरिरहनु भएको छ, यो सपोर्टको हामी सधैँभरि अपेक्षा गरिरहेका छौँ। हामीलाई हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्ना सल्लाह सुझावहरू दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। देशभित्र हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ, आज पहिलोचोटि हो या कहिलेकाहीँ हेर्नुहुन्छ, त्यो सबै कुरा लेख्नुहोला। सँगसँगै तपाईँले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गरिदिनु होला। यो अनुरोध गर्दै म तपाईँहरूको कमेन्टतर्फ लाग्छु। आज कमेन्ट गर्नुभएको छ खास गरी गङ्गा कुमारले, नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भन्नुभयो। सन्दीप सारूले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सागर थापाले हेलो नमस्ते गुरु, धेरै राम्रो छ, 4 दिन भयो लगातार हेरेको गुरु, म चाहिँ पोखराबाट हो भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी, दैनिक हेर्ने गरेको छु हजुर, सन्चै हुनुहुन्छ, म चाहिँ हाल आबुधाबीबाट भन्नुभयो। सागर सोनीले रेगुलर भनेर लेख्नुभयो। विजय गोर्खालीले नमस्ते सर भनेर लेख्नुभयो। किरण राईले हाई गुरुजी गुड मर्निङ भन्नुभयो। साराले गुरुजी म दुबईबाट दैनिक हेर्छु भन्नुभयो। मनसिंह साउदले भेरी नाइस गुड गुरुजी रेगुलर हो बेङ्गलोरबाट भन्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी हाल कतारदेखि हेर्दैछु भन्नुभयो। निर्मला लामाले नमस्ते गुरु, म चाहिँ कन्टिन्यू नै हो हजुर भनेर लेख्नुभयो। त्यस्तै गरी वीरेन्द्र सिटौलाले गुरु नमस्कार, म दैनिक हेर्छु राशिफल म दुबईबाट भनेर लेख्नुभयो। त्यस्तै गरी नेपाली कान्छा देवपुन मगरले नमस्ते गुरु दर्शन भनेर लेख्नु भएको छ। कमेन्ट गर्ने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँहरूको कमेन्टको हामी अपेक्षा गरिरहेका छौँ। त्यो सँगसँगै आज जन्मदिन मनाउँदै गर्नुभएकाहरूलाई शुभकामना दिनतर्फ लाग्छु। आज गौरव घिमिरेको जन्मदिन परेको छ। विश्वमणि सुवेदी, दिपा बराल, दुर्गा आचार्य, प्रकाश नेउपाने, दीपक पौडेल, सुरज पराजुली, विष्णुदेव भण्डारी, निरञ्जन डाँगी, ज्ञानेन्द्र खड्का, प्रसन्न घिमिरे र सन्तोष पोखरेलको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनु भएको छ, सुखी रहनुहोला, खुसी रहनुहोला। तपाईँको पाइलाहरू समृद्धिको पथमा अगाडि बढुन्। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्। सधैँभरि सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस्, सुख शान्ति समृद्धि छाओस्। सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो, त्यसकारण स्वास्थ्य नै ठुलो धन हो। त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। आज जन्मदिन मनाउनु गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। Happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।